सबैलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्निकल आरजेमा। आजको भिडियोमा मैले तपाईलाई एजुकेसन रिलेटेड भिडियो बनाएको छु, information and technology related video हो। यस भिडियोमा चाहिँ तपाईले धेरै कुरा जान्न सक्नुहुन्छ। बिआइटी भनेको के हो, बिआइटीमा के के पढ्नुपर्छ र कस्तो सब्जेक्ट हो यो, अहिले आएर नेपालमा किन यसको चर्चा धेरै भएको छ, यो बिआइटी मान्छेले किन मन पराए, यस्तो IT related सब्जेक्टको बारेमा तपाईले थप जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र सुरु गरौँ आजको भिडियोमा म सबैभन्दा सुरुमा के कुरा गर्न चाहन्छु भन्दाखेरि बिआइटी के छ स्थिति भन्ने कुरा गर्न गइरहेको छु। नेपालमा बिआइटी भनेको पूर्वाञ्चल युनिभर्सिटी, सबैभन्दा सुरुमा यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले रन गर्दै आएको हो। अब यसमा चाहिँ अब फ्युचरमा के गर्ने, यसबाट यो पढिसकेपछि म के गर्न सक्छु, मैले के गर्ने भन्ने कुराहरू तपाईँको मनमा हुन्छ, स्कोपहरू हुन्छ, अपर्च्युनिटी कस्ता कस्ता अपर्च्युनिटीहरू पाउँछु, इन्टर्नसिप हुन्छ कि हुँदैन, कुन कलेजमा पढ्ने, धेरै कुराहरू हुन्छ नि यस्ता यो टेक्निकल सब्जेक्टहरूमा। अब त्यही विषयलाई आज म हाइलाइट गर्न चाहन्छु। अब सबैभन्दा सुरुमा कुरा गरौँ इन्टरनेसनल डिग्री पनि अहिले नेपालमा एकदम पपुलर भइरहेको छ, एकदम मान्छेले एकअर्कामा डिस्कस गरिरहेको छ। इन्टरनेसनल डिग्री भनेको के हो, मान्छेलाई पर्याप्त जानकारी छैन, के हो इन्टरनेसनल डिग्री, इन्टरनेसनल डिग्री पढेर म के हुन्छु, यो इन्टरनेसनल डिग्री र नेसनल डिग्रीमा के छ भिन्नता, किन मान्छे इन्टरनेसनल डिग्रीतिर दौडिरहेको। यसको कुरामा इन्टरनेसनल डिग्रीको कुरामा गर्नुपर्दाखेरि बिआइटीलाई चाहिँ एकदम राम्रो भनिएको छ। किन भन्दाखेरि अब इन्टरनेसनल डिग्रीमा चाहिँ तपाईँले पाउनुहुन्छ एउटा राम्रो एउटा इन्भाइरोमेन्ट पाउनुहुन्छ। इन्भाइरोमेन्ट भन्दा पनि अब कस्तो भन्दाखेरि एउटा इन्भाइरोमेन्ट चाहिँ एकदम यस्तो IT related सब्जेक्टलाई इन्भाइरोमेन्टले धेरै इफेक्ट गर्छ। किन भन्दाखेरि अब तपाईँ यो सबै एराउन्डमा सबै IT related स्टुडेन्टहरू भयो भने, IT related टेक्नोलोजीहरू युज भयो भने, IT related सब्जेक्टहरू जति धेरै डिस्कस हुन्छ त्यति नै तपाईँलाई एउटा आइटीमा इङ्गेज भइरहनुहुन्छ, तपाईँको होल करियर आइटीमा इङ्गेज हुनसक्छ। अब बिआइटीको इन्टरनेसनलमा चाहिँ के छ भन्दाखेरि एउटा कलेजको हिसाबले एउटा स्टुडेन्टले पनि प्रेजेन्टेसन दिनुपर्छ हरेक कुरामा, हरेक विषयलाई एउटा स्टुडेन्टले पनि, इन्डिभिजुअल स्टुडेन्टले पनि एउटा प्रेजेन्ट गर्नुपर्छ आफ्ना आइडियाजहरू, थट्सहरू, यस्ता कुराहरू छ। जस्तै अब नेपालको डिग्रीमा कुरा गर्नुपर्दा यो बिआइटीको चाहिँ तपाईँलाई एउटा फुल्ली तरिकाले पढाइन्छ, प्र्याक्टिकल पनि हुन्छ, प्र्याक्टिकल हुँदैन म भन्दिनँ, प्र्याक्टिकल पनि हुन्छ, तर तपाईँले इनफ एकदम सपोर्ट गर्नु सक्षम हुन सक्नुहुन्छ। अब कुरा गरौँ फी स्ट्रक्चर। फी चाहिँ के छ भने चाहिँ इन्टरनेसनल डिग्रीमा चाहिँ फी भनेको चाहिँ एराउन्ड 4 देखि 10 लाखको बिचमा हुन्छ र नेपालको डिग्रीमा चाहिँ अलिक सस्तो छ, 4 देखि 7 लाखको बिचमा रहेको छ। अब इन्टरनेसनल डिग्री पढेर कस्तो जागिर पाइन्छ र नेपालको डिग्री पढ्दाखेरि कस्तो जागिर पाइन्छ। इन्टरनेसनल डिग्री पढ्दाखेरि चाहिँ तपाईँले अब यो इन्टरनेसनल डिग्रीहरूमा चाहिँ तपाईँको एउटा कम्पनीसँग उनीहरूको अगाडि नै तपाईँले यिनी हाम्रा स्टुडेन्टहरूलाई तपाईँले यो यो फिल्डमा तपाईँले जागिर दिनुपर्छ, इन्टर्नसिप गराउनुपर्छ भन्ने उनीहरूको अगाडि नै एउटा सम्झौता जस्तो भइसकेको हुन्छ। त्यो हुनाले तपाईँले एउटा आफ्नो जबलाई सेक्योर फिल गर्नुहुन्छ, आफ्नो मेरो जब चाहिँ पक्का छ है, मैले यो इन्टरनेसनल डिग्री गरिसकेपछि मैले जब चाहिँ नपाउने ग्यारेन्टी हुँदैन, म जब पाउँछु, 100% जब पाउँछु भन्ने एउटा विश्वास दिलाउँछ त्यो इन्टरनेसनल डिग्रीले। अब नेसनल डिग्रीले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले अब इन्टर्नसिपहरू हुन्छ, जबहरू पनि हुन्छ, तर मान्छेहरू अब ठुला ठुला कम्पनीहरूबाट आउँछन् तपाईँको कलेजहरू भिजिट गर्न, तर तपाईँको स्किल भएको स्टुडेन्टलाई मात्रै त्यो युनिभर्सिटीले या त्यो कम्पनीले तपाईँलाई हायर गर्छ। त्यही भएर तपाईँको स्किल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, नेसनल वा इन्टरनेसनल दुइटैमा कुरा गर्नुपर्दा। अनि अर्को भनेको चाहिँ अब यसमा इन्टर्नसिपहरूको कुरा आउँछ, प्लेसमेन्टको कुराहरू आउँछ, धेरै कुरा आउँछ। अब बिआइटी चाहिँ इन्टरनेसनलमा चाहिँ किन त्यति मान्छे पढ्दैनन् भन्दाखेरि यो चाहिँ एकाडेमिकभन्दा प्रोफेसनल कोर्सको रूपमा भएको छ। किन भन्दाखेरि अब बिआइटी गरिसकेपछि म एमआइटी गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा तपाईँलाई अवश्य हुन्छ। अब इन्टरनेसनलमा चाहिँ धेरै जसो प्रोफेसनल कोर्सहरू हुन्छ। प्रोफेसनल कोर्स गर्नुभयो भने चाहिँ तब अब हामीहरू गर्छौँ नि, +2 सकिसकेपछि हामीहरू यसो बिच कोर्स गर्छौँ नि, यो चाहिँ बिच कोर्स टाइपको कोर्स हुन्छ क्या यो बिआइटी चाहिँ इन्टरनेसनलमा धेरै जसो है, म सबैलाई भन्दिनँ, धेरै जसो इम्पोर्टेन्टली भन्छु। अब अनि यो तपाईँले बुझ्न चाहनुहुन्छ भने कलेजलाई सोध्न सक्नुहुन्छ, यो एकाडेमिक कोर्स हो कि प्रोफेसनल कोर्स हो भनेर त्यसबाट जानकारी लिन सक्नुहुन्छ। अनि बिआइटी अब इन्टरनेसनलमा गरेर सफिसियन्ट छ कि छैन, एमआइटी गर्नुपर्छ कि पर्दैन भन्ने म चाहिँ के भन्छु भन्दाखेरि तपाईँले इन्टरनेसनल डिग्री पढेर बिआइटी गर्नुभएको छ भने तपाईँले एमआइटी गर्नुपर्ने इम्पोर्टेन्ट छैन, नगर्दा हुन्छ पर्छ भन्ने म सल्लाह दिन चाहन्न। गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। किन भन्दाखेरि इन्टरनेसनल डिग्रीमा चाहिँ तपाईँलाई एउटा सबै त्यो त कम्पनीको हिसाबमा तपाईँलाई काम सिकाइन्छ। आफै एउटा कम्पनीले जसरी काम सिकाउँछ, कुनै एउटा इन्टर्नसिप गराउँछ, त्यसरी नै तपाईँको पढाउने तरिकाहरू हुन्छ, एउटा प्रेजेन्टेसन दिने तरिका हुन्छ, थुप्रै तरिकाबाट तपाईँले चाहिँ एउटा एकदम वेल इस्टाब्लिस भइसक्नुहुन्छ। तपाईँले अब एउटा कम्पनीमा गएर म डाइरेक्ट तपाईँले काम गर्न सक्नुहुन्छ। तर अब नेसनल नेपालको डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले थ्योरी नलेज पनि दिन्छ, प्र्याक्टिकल नलेज पनि दिन्छ, तर कम्पनीको हिसाबमा कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाइँदैन। यो कुरा चाहिँ छ ड्रब्याक यसको नेपालको डिग्रीमा। अब यसमा चाहिँ तपाईँले एउटा बेग्लै एउटा सानो एउटा कोर्सहरू आफूले आफैले पुसअप गर्नुपर्छ। यो नेपालको डिग्रीमा चाहिँ प्रेजेन्टिङ गर्नलाई कसरी प्रेजेन्टेसन दिने, अब जस्तै वर्ड प्रेसहरू हुन्छ, यस्ता HTML, CSSहरू बाहिरी नलेज पनि लिइरहनुपर्छ तपाईँले यो नेपालको डिग्रीमा। तर इन्टरनेसनल डिग्रीमा चाहिँ तपाईँले चाहिने कुराहरू सबै थोक पढाइन्छ। इन्टरनेसनल डिग्रीमा नयाँ नयाँ अपडेटेड कुराहरू पनि पढाइन्छ। अनि अब यो नेपालको डिग्री पढ्ने कि इन्टरनेसनल डिग्री पढ्ने भन्ने कुरा तपाईँले अझै मनमा दोधार भयो होला। मैले त धेरै कुरा भनिसकेँ, अब के गर्ने त, कुन डिग्री चाहिँ राम्रो हुन्छ त भन्ने कुरा तपाईँको मनमा हुन्छ। भनेपछि अब म यसको कुरा गर्नुपर्दा नेपालको डिग्री चाहिँ 4 वर्षीय हो, तपाईँलाई थाहै होला। इन्टरनेसनल डिग्री भनेको 3 वर्षीय हो। अब एउटा टाइमको हिसाबको डिफ्रेन्स छ दुइटैमा।
हुन्छ। 1 इयरमा
अब त्यही नेपालको डिग्री चाहिँ तपाईँले 4 वर्ष पढ्नुपर्छ र विदेशको डिग्री चाहिँ तपाईँले 3 वर्षमै सकिन्छ। अब यसमा चाहिँ अर्को कुरा आयो युनिभर्सिटीको कुरा। अब नेपालमा चाहिँ यो बिआइटी चाहिँ जस्तै पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीसँग मात्रै छ यो बिआइटी। तर अब तपाईँले अब इन्टरनेसनलको कुरा गर्नुभयो भने तपाईँको थुप्रै युनिभर्सिटीहरू छ, लन्डन युनिभर्सिटी छ, लिङ्कन युनिभर्सिटी छ, उल्भराइन युनिभर्सिटी छ, थुप्रै युनिभर्सिटीहरू छ जुन चाहिँ यो सब्जेक्टसँग रिलेटेड छ। तपाईँले एउटा डिफ्रेन्ट युनिभर्सिटी, थुप्रै युनिभर्सिटीसँग इन्टरेक्ट गरेर कुन युनिभर्सिटीको पढ्ने भन्ने आफूले डिसाइड गर्न सक्नुहुन्छ। अनि नेपालको डिग्रीमा चाहिँ तपाईँले प्लेसमेन्ट भनेको चाहिँ भोलि गएर जब ग्यारेन्टी चाहिँ हुन्छ भन्ने म भन्दिनँ, ग्यारेन्टी जब चाहिँ हुँदैन। तपाईँले आफ्नो स्किल छ भने तपाईँले जब पाउनुहुन्छ, स्किल छैन भने जब पाउन गाह्रै पर्छ। तर अब इन्टरनेसनलको कुरा गर्नुपर्दा चाहिँ 80% चाहिँ प्लेसमेन्ट गराएको हुन्छ उनीहरूले। अगाडि नै मैले भनिसकेँ, कलेजले आफ्नो कम्पनीहरूसँग एउटा सम्झौता गरिसकेको हुन्छ। अब तपाईँको इन्टरनेसनलबाट पढेर तपाईँको अब पढाइको लेभल पनि एभरेज छ भने पनि तपाईँले जागिर पाउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ। 80% चाहिँ प्लेसमेन्ट गराउँछ यो यसले। अब इन्टर्नसिपको कुरा गर्दा नेपालमा चाहिँ नेपालको कोर्समा इन्टर्नसिप चाहिँ हुन्छ, इन्टर्नसिप राम्रै हुन्छ, यसलाई कोर्सको हिसाबमा लिएको छ। त्यसै गरी इन्टरनेसनल पनि यसलाई कोर्सकै हिसाबमा लिएको छ। अब अर्को कुरा गर्नुहुन्छ फी स्ट्रक्चरको कुरा। नेपालमा चाहिँ यसको यो बिआइटीको फी स्ट्रक्चर नेपालको युनिभर्सिटीबाट पढ्नुहुन्छ भने तपाईँले फी स्ट्रक्चर एउटा स्टेबल पाउनुहुन्छ, एउटा स्थिर हुन्छ। 4 कि 4 लाख हुन्छ, कि 4,50,000 हुन्छ, 4,45,000, त्यसरी कि 5,45,000, कि 6 लाख, 7 लाख, त्यसरी एउटा स्टेबल हुन्छ प्राइस चाहिँ। तर अब यसै गरेपछि तपाईँले अब इन्टरनेसनल डिग्री पढ्नुहुन्छ भने एउटा प्राइस चाहिँ स्टेबल हुँदैन। किन भन्दाखेरि यहाँ चाहिँ एउटा मेन कुरा छ, किन भन्दाखेरि इन्टरनेसनल डिग्रीमा चाहिँ तपाईँले अब एउटा इन्टरनेसनल भनेपछि एउटा बाहिर देशको युनिभर्सिटी प्राप्त हो। अब बाहिर देशको युनिभर्सिटी प्राप्त भइसकेपछि तपाईँले बाहिरको देशलाई एउटा पैसा पठाउनुपर्छ, पैसा पठाउनुपछि एउटा फी तिर्नुपर्छ। फी अब जस्तै अब हामीले चाहिँ नेपालको डिग्री पढ्दाखेरि नेपालमै पैसा तिर्नु पऱ्यो, बाहिर विदेशको युनिभर्सिटी पढ्नुभयो त युकेमा पढ्नुभयो भने पाउन्डको कुरा, युनाइटेड स्टेटको डिग्री पढ्नुहुन्छ भने डलरको कुरा हुन्छ।
हुन्छ।
यस्तो पाउन्ड डलर भनेको चाहिँ फ्लक्चुएट भइरहन्छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ, यसको एकदम स्टेबल हुँदैन क्या प्राइस, त्यही भएर तपाईँलाई अलिक गाह्रो हुन्छ। अनि फी स्ट्रक्चर क्यालकुलेट गर्न पनि नेपालकोमा चाहिँ सजिलो हुन्छ।
यति यो इयरमा म यति तिर्छु, यो सेमिस्टरमा म यति पैसा तिर्छु, अर्को सेमिस्टरमा यति तिर्छु भन्ने हुन्छ। तर अब इन्टरनेसनलमा चाहिँ के हुन्छ भन्दाखेरि यो 6 महिनामा तपाईँले एउटा सेमिस्टरमा यति पैसा तिर्नुपर्छ, अर्को सेमिस्टरमा पनि त्यति नै पैसा तिर्ने हो। तर के हुन्छ भन्दाखेरि पाउन्डको रेट बढ्यो भने तपाईँले बढी पैसा दिनुपर्छ, घट्यो भने कम पनि हुनसक्छ। त्यस्तै फ्लक्चुएट भइरहन्छ क्या, त्यो एउटा स्थिर चाहिँ हुँदैन यो प्राइसको कुरा गर्नुपर्दा, एउटा फीको कुरा गर्नुपर्दा। अनि अब अर्को कुरा आयो, भोलि गएर काम चाहिँ कहाँ गर्ने भन्ने हुन्छ। नेपालको डिग्री पढ्नुहुन्छ, नेपालको डिग्री चाहिँ पढिसकेपछि मान्छे स्पेसल्ली नेपाल एराउन्ड नेपालमै काम गर्छ, बाहिरी देशमा पनि गर्छन्, नगर्ने होइन, तर नेपालमै पनि काम गर्छन्। यसले नेपालको डिग्री पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई अरू कन्ट्रीमा जान, बट प्रोसेस चाहिँ डिफिकल्ट हुन्छ है। यसको प्रोसेस चाहिँ अलिकति डिफिकल्ट हुन्छ नेपालको डिग्री पढ्दाखेरि। र इन्टरनेसनल डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिर कन्ट्रीहरूले तपाईँको त्यो डिग्री मान्दैन, मान्न पनि सक्छ नमान्न पनि सक्छ। सम कन्ट्रीले चाहिँ मान्दैन, कुनै कुनै कन्ट्रीले चाहिँ इन्टरनेसनल डिग्री हो यो युनिभर्सिटीबाट पढेको भनेर भन्नुहुन्छ तपाईँ, तर त्यो युनिभर्सिटीले पढेको विद्यार्थीलाई त्यो कन्ट्रीले लिन्छ कि लिँदैन, भोलि गएर त्यो कन्ट्रीमा काम गर्नुपर्छ तपाईँले, त्यो काम गर्ने योग्यता तपाईँसँग छ कि छैन भन्ने एउटा टेस्ट गराउँछ, एउटा इन्ट्रान्स जस्तो गराउँछ। त्यो इन्ट्रान्स पास गरिसकेपछि मात्रै तपाईँले त्यो बाहिर कन्ट्रीहरूमा काम गर्न सक्नुहुन्छ। कुनै कुनै कन्ट्रीमा मात्रै यस्तो लागु हुन्छ। अनि यो चाहिँ अरू प्रोसेस चाहिँ यसको सजिलो छ। इन्टरनेसनल डिग्री तपाईँसँग छ भने तपाईँले बाहिरी देशमा काम गर्न प्रोसेस चाहिँ एकदम सजिलो छ। यसमा इन्टरनेसनल डिग्री भयो भने तपाईँले नेपालमा पनि काम गर्न सक्नुहुन्छ, बाहिरी देशमा पनि काम गर्न सक्नुहुन्छ। तर नेपालको डिग्री चाहिँ कमनली चाहिँ मान्छेहरू नेपालमै काम गर्छन्। अब यिनीहरू हुन् यता इम्पोर्टेन्ट कुराहरू मेरो विचारमा मलाई लागेका कुराहरू मैले भनिहालेँ। अब अर्को कुरा गर्नुपर्दाखेरि बिआइटी, अब नेपालमा चाहिँ बिआइटी, नेपालमा भएको बिआइटी कलेजहरूको कुरा गर्नुपर्दा College of Information Technology and Engineering भन्ने चाहिँ काठमाडौँमा छ, सिआइटी कलेज भनिन्छ। कान्तिपुर सिटी कलेज पनि एउटा टप कलेज हो यो पूर्वाञ्चल युनिभर्सिटीको, पुतली सडक काठमाडौँ। र White House Institute of Computer Science and Technology छ, किड्स कलेज छ, आर्यन कलेज अफ इन्जिनियरिङ छ, पुसेट कलेज विराटनगर पनि छ यहाँ। अनि अर्को तपाईँले इन्टरनेसनलमा चाहिँ कस्ता कस्ता कलेजहरू छन् भने इज्लिङटन कलेज एकदम पपुलर कलेज हो यो इन्टरनेसनल डिग्रीको, युके युनिभर्सिटीको हो। इज्लिङटन कलेज छ, टेक्सस कलेज छ, टेक्सस इन्टरनेसनल कलेज छ, हेराल्ड कलेज छ, हेराल्ड कलेज अफ इन्जिनियरिङ भन्ने छ, हेराल्ड कलेज छ। एकदम थुप्रैहरू कलेजहरू छन् यो इन्टरनेसनल डिग्री। तर इन्टरनेसनल डिग्री पढ्नुभन्दा अगाडि तपाईँले चाहिँ एउटा त्यो कलेजको बारेमा चाहिँ डिटेलली बुझ्न आवश्यक छ। तपाईँ डाइरेक्ट इन्टरनेसनल डिग्री म पढ्छु भनेर जानु हुँदैन। पढ्नुहुन्छ भने त्यो विषयमा, त्यो कलेजको बारेमा अलिकति हल्का तपाईँले व्यक्तिगत रिसर्च गर्न आवश्यक छ। रिसर्च नगरी पढ्नुभयो भने भोलि तपाईँले सर्टिफिकेट पाउँदा पनि गाह्रो पर्न सक्छ। भरे सर्टिफिकेट दिएन भने तपाईँ के गर्ने? तपाईँको 3 वर्ष 4 वर्ष त लसै भयो। तपाईँले अब रिसर्च नगरी पढ्नुभयो भने त्यो युनिभर्सिटी इस्टाब्लिस हो कि होइन, त्यो युनिभर्सिटी मान्यता प्राप्त हो कि होइन, नेपाल सरकारले त्यसलाई मान्छ कि मान्दैन, भोलि गएर नेपालमै काम गर्नु पर्यो भने त्यो युनिभर्सिटीमा पढेको स्टुडेन्टहरूले नेपालमा काम गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुराहरू पनि आउँछ। त्यो कुरा बुझेरै पढ्नु होला भन्न चाहन्छु। आजको भिडियो एकदम लामो भइसकेको छ, तर एकदम इन्फर्मेटिभ भिडियो बनाएको छु। तपाईँ अवश्य यसलाई टाइम निकालेर हेर्नुहोला र थप यस्तै भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।